दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि। आज भने जस्तो सफलता प्राप्त नहुन सक्छ। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुने सम्भावना देखिन्छ। नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। शुभ समाचार सुन्न पर्ने हुन्छ। अशुभ समाचार सुन्नुपर्ने हुन्छ। नयाँ कामका निम्ति शरीरमा उत्साह आउने छैन। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। बन्द व्यवहारका लागि समय दिन सकिँदैन। बेलुकी पख केही अधुरा काम बन्न सक्छन्। स्वास्थ्यमा सुधार आउनेछ। मेष राशिको लागि आजको दिन शुभ रङ बैजगी, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता धर्मराज, अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। बृष राशि। बृष राशि भएकाहरूको लागि आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक, सांस्कृतिक एवं सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्ने मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावना समेत छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ। वृषको लागि आजको दिन शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता सरस्वती माता, अशुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम नीलसरस्वत्याय नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मिथुन राशि। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साथीभाइसँग भेटघाट हुने योग रहेको छ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्न मिल्नेछ। जग्गा जमिनको कारोबारबाट फाइदा हुने देखिन्छ। रोजगारीका सरकारी काम सल्झाउने राम्रो समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। पारिवारिक जीवन सामान्य रहनेछ। आज मातापिता वा अभिभावकको आशीर्वादले काम गर्ने समय रहेको छ। मिथुनको लागि शुभ रङ ध्वासे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता महालक्ष्मी, अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यः नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको लागि आजको दिन धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धु बान्धवको सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिने सम्भावना छ। कर्म प्राप्तिको समर्पण भाव बढ्नेछ। शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम गुरुभ्यः नमः। न्यूनतम जाप सङ्ख्या 19 रहेको छ। सिंह राशि। सिंह राशिको लागि आज थोरै बोलेको जाति हुन्छ। बोलेको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहने सङ्केत छ। चोटपटकको भय हुने अथवा यात्राका क्रममा झर्को लाग्दो हुन सक्नेछ। धनमाल हराउने सम्भावना पनि देखिँदैछ। आफैले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्ने दिन्छ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। सिंहको लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता काल भैरव, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। कन्या राशि। मन्द व्यापार र व्यवसायबाट राम्रै लाभ हुन सके पनि घरायसी मामिला र प्रेम सम्बन्धका दृष्टिले कमजोर दिन्छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोगले हाँके ताकेका काममा सफलता मिल्नेछ। मनोरञ्जन र खेलवाडले कार्यक्षेत्रमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा बाधा पुग्ने सङ्केत पनि छ। कन्याका लागि शुभ रङ सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता शिव पार्वती, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्याः नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। आफन्त र मित्रवर्गको सहयोगमा पाइनेछ भने बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। टाढाको यात्राको सम्भावना समेत छ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुन सक्नेछ। शुभ रङ हलुका सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता महादेव, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम रारावाय नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। बृश्चिक राशि। बृश्चिक राशिको लागि महत्त्वपूर्ण ठाउँमा बोली बिग्ने आजको चिन्तन र उपायले काम गर्न सक्छन्। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतमा परेको परिश्रमले प्रतिफल प्राप्त हुनेछन्। रोकिएका काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्नेछ। वृश्चिकको लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सरस्वती माता, अशुभ रङ कालो, अशुभ अङ्क 3, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम सरस्वत्याः नमः। न्यूनतम जप सङ्ख्या 7 रहेको छ। धनु राशि। धनु राशिको लागि मनमा डर र निराशको अनुभूति हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तो लाभ लिन सकिनेछ। घर परिवारमा हर्षको वातावरण सिर्जना हुनेछ। चिताएको काम बन्नेछ। शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा, अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम नमन्चण्डिकायाः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। मकर राशि। समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नका लागि सन्तोषजनक रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। कुम्भ राशि। सामाजिक काममा संलग्न भएर व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। वस्त्र, अलङ्कार आदि खरिद गर्ने योग छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट र मित्र मेवा मिष्टान्न र परिकार मिल्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्ने हुन्छ। नसोचेको ठाउँबाट धन आगमनको सङ्केत पनि छ। बोली वचनमा मधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। कुम्भको लागि शुभ रङ क्रिम, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मीः नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन्दधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पूर्ण उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने वातावरण बन्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। खानपानमा परिवार प्राप्त हुनेछ। कतै रमाइलो यात्रा हुन सक्छ। शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान, अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम हम हनुमन्तेह नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ।